नेपाल मण्डलका बाहाबहीहरू अर्थात् महाविहारहरू बौद्ध धर्म अध्ययन अभ्यासका प्राचीन केन्द्रहरू हुन्। इतिहासका विभिन्न कालखण्डहरूमा तिब्बत र भारतका विभिन्न धर्मगुरुहरू तथा विद्वानहरूबाट यहाँ रहेका विभिन्न महाविहारहरूमा अध्ययन अध्यापन गरेको तथ्यहरू पनि उल्लेख गरेको पाइन्छ। अतिशा श्री ज्ञान दीपङ्कर मञ्जुदेव लगायत विद्वानहरूले नेपाल मण्डलका महाविहारहरूमा बसी बौद्ध धर्म अध्ययन अध्यापन र अभ्यास समेत गरेका तथ्यहरू विभिन्न ग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ। नेपाल मण्डलको कान्तिपुर महानगर येँ देहभित्र पनि यस किसिमका बाहाबहीहरू अर्थात् महाविहारहरू अस्तित्वमा रहेका छन्। यीमध्ये एक महाविहार हो काठमाडौँको मध्य भागमा अवस्थित इतुम्बहाल। यसको संस्कृत नाम भने भास्करदेव संस्कारित केशचन्द्र पारावत महाविहार रहेको छ। यो महाविहार काठमाडौँमा रहेका ठूला महाविहारहरूमध्ये एक पर्दछ। यहाँ पनि हालसम्म पनि वज्रयान विधिपूर्वक बुद्ध धर्मको अभ्यास, शिक्षा दीक्षा र पूजाआजाको कार्यमा निरन्तरता दिइरहेको छ। यसै क्रममा फागुन 29 गते आइतबार यस महाविहारमा 9 जना स्थविरहरूलाई स्थविराभिषेक दिने अर्थात् थाय्‌पा लुइगु मूल कार्यक्रमको पूर्ण सम्पन्न भएको छ। प्रायजसो महाविहारहरूमा 10 जना स्थविरहरू हुने गर्दछन्, तर इतुम्बहालमा भने 11 जना स्थविरहरू हुने गर्दछ। यो पनि यस महाविहारको एक विशेषता हो। यस महाविहारमा गत वर्ष मात्रै महाविहारको चक्रेश्वराभिषेक भएको थियो। चक्रेश्वर पछि एक महास्थविर र 9 स्थविरहरू गरी कुल 11 जना सर्वसंघका सदस्यहरू यस महाविहारको विभिन्न धार्मिक अनुष्ठान, पूजाआजा, शिक्षा दीक्षा र अभ्यासको महत्त्वपूर्ण भूमिकामा रहने र नेतृत्व गर्ने गर्नुहुन्छ। यस पटकको थाय्‌पा लुइगु अथवा स्थविराभिषेक कार्यक्रममा 9 जना सर्वसंघका सदस्यहरूलाई थाय्‌पा लुइगु कार्य गरिएको थियो। इतुम्बहालमा रहेका 11 खलकका ज्येष्ठ सर्वसंघका सदस्यहरूलाई यसरी स्थविराभिषेक प्रदान गर्ने परम्परा भए अनुसार यस पटक 9 खलकबाट 9 जनालाई स्थविराभिषेक गरिएको हो। जसमध्ये मूल स्थविर अर्थात् महास्थविर मणिरत्न शाक्य, स्थविरहरूमा मोतीकाजी शाक्य, अमीररत्न शाक्य, बोधवीर शाक्य, रविबहादुर शाक्य, सानुबाबु शाक्य, तेजरत्न शाक्य, द्विजेन्द्र शाक्य र सानुमान शाक्यलाई अभिषेक दिइएको हो। महाविहार परम्परा अनुसार फागुन 27 गते छेलाभू गरेर सुरु भएको यस स्थविराभिषेक कार्यक्रममा 28 गते दोस्रो दिन दुसो पूजा भएको थियो। तेस्रो दिनको पूजालाई स्थविराभिषेक अथवा थाय्‌पा लुइगु कार्यक्रमको महत्त्वपूर्ण अथवा मुख्य दिनको रूपमा लिइन्छ। यस दिनको पूजालाई पूर्णा पूजा भनिन्छ।
हाम्रो यो बिहारको इष्ट भिरा विशेष भन्छ। त्यस्तो त्यो भनेको चिज चाहिँ हाम्रो यो बिहारको मुख्य मान्छे सबभन्दा थकाली भएपछि ठुलो भने अब सानो भए पनि अब यहाँ बिहारमा ठुलो उनीहरूको यो आफ्नो पहिलादेखि नै सुरु हुँदादेखि नै आफ्नो कुलायनीबाट आएको सानो भए पनि ठुलो भएकोलाई त्यस्तो इष्टभिर विशेष भनेर उ गर्छ।
थाय्‌पा लुइगु मूल कार्यक्रमको रूपमा फागुन 29 गते पूर्ण पूजा भएको हो। यस अन्तर्गत महाविहारमा बिहान सबेरैदेखि चहलपहल रहेको थियो। महाविहारका सबै क्षेत्रमा शुद्धाशुद्धि गरी पूजा हुने मूल स्थलमा रातो माटोले लिपपोत गरिएको थियो। पहिलो चरणमा इला लिन जानको लागि विशेष पूजाआजा र होमादि कार्य गरी बिहारका सदस्यहरू प्रस्थान गर्नुभएको थियो।
अहिले सर्वप्रथम अब इनाद्यः कावनेको भनेर गणेशको मूर्ति त्यो हामी ज्याठाको प्रजापतिहरू कहाँ गएर माटोको पवित्र माटोबाट बनिएको गणेशको मूर्ति इनाद्यः भन्छौँ। त्यहाँबाट बाजागाजासहित आदरपूर्वक श्रद्धापूर्वक यहाँ ल्याएर यहाँ विराजमान गराउँछौँ र पूजा सुरु हुन्छ। इनाद्यः ल्याइसकेपछि स्थविरहरूलाई स्वागत गरेर आफ्नो आसन ग्रहण गराउने कार्यक्रम हुन्छ। त्यसपछि चाहिँ पूजाको विधिवत प्रवेश गराइन्छ र।
ज्याथासम्म पुगेर इलालाई महाविहार क्षेत्रमा ल्याइएपछि विशेष पूजाआजा गरी इलालाई स्वागत गरी महाविहारभित्र भित्र्याइएको थियो। इलालाई ल्याई स्थापना पूजा गरिएपछि मूल स्थविर, स्थविर लगायत अभिषेक लिने सदस्यहरूलाई महाविहारको मूल पूजा स्थलमा लगिनु पूर्व गुर्जुहरूद्वारा विशेष लसकुस अर्थात् स्वागत गरी नेवार परम्परा अनुसार महाविहार भित्र्याइएको थियो। यसपछि पनि होमादि पूजाआजा गरिएको थियो। यसरी लसकुस गरी भित्र्याइएका मूल स्थविर र स्थविर अभिषेक लिनुहुनेहरूलाई महाविहारको क्वापाद्य अगाडि रहेको भागमा ज्येष्ठ क्रम अनुसार राखी गुरुजुद्वारा अष्टमी व्रत धलदनेको पूजा कार्य गराइएको थियो।
उनीहरू चाहिँ पहिला चाहिँ इष्टबिराभिषेक गर्नलाई अगाडि उनीहरूलाई चाहिँ लसकुस गरेर ल्याउँछ बाहिरबाट, त्यो मूल ढोकाबाट ल्याइसकेपछि उनीहरूलाई अष्टमीबाट धन धनी गर्छ। धन धनी सिद्धिएपछि उनीहरूलाई अभिषेक भनेर उनीहरूलाई चाहिँ नुहाउने छ, स्नान अभिषेक भनेर नुहाउँछ 5जना थकाली गुरुहरूले। नुहाइसकेपछि उनीहरूलाई यो उनीहरूको जामा, भोटो, टोप, मुकुट यस्तो उनीहरूलाई हस्तान्तरण गरिदिन्छ। अनि त्यो लाएर उनीहरू चाहिँ फेरि आफ्नो आफ्नो ठाउँमा बस्छ। अनि हाम्रो चाहिँ गुरुहरूको फेरि अर्को देव पूजा गर्ने, यो बलि बाउ बी भन्ने बलिमाला यस्तो होम आदिको कार्यक्रम फेरि सुरु हुन्छ।
पूजाको क्रममा चक्रेश्वरी गुरुजुहरूको तर्फबाट स्थविराभिषेक लिनुहुने सदस्यहरूलाई वस्त्र मुकुट सहितको थाली हस्तान्तरण गरिएको थियो। यसरी हस्तान्तरण गरिएको वस्त्र लगाई मुकुट पहिरिएपछि पुनः गुरुजुको निर्देशन अनुसार विशेष पूजाआजा भएको थियो।
ल तारै तार, सहरभरि पनि तारै तार, कोठाभरि पनि तारै तार, तारै तार, तारै तार।
के कोसँग कराइरहेको अरे तिमी?
इन्टरनेटको तार, टेलिफोनको तार, टिभीको तार, सहरभरि तार, घरभरि तार, तारै तार।
मैले त नेपाल टेलिकमको एउटैमा तिनटा सेवा पाइने एन्टी फाइबर सेवा लिएको छु।
विस्तारमा भन्नुहोस् न, विस्तारमा।
सुलभ मूल्य र गुणस्तरीय सेवाको साथमा फोन, इन्टरनेट, टिभी एउटै तारबाट पाएपछि के चाहियो तिमीलाई?
उसो भए म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पूर्णाको दिन दिइने अभिषेकहरूमा कलशाभिषेक, वस्त्राभिषेक, मुकुटाभिषेक, छत्राभिषेक विशेष रूपमा लिइन्छ।
यसरी अभिषेक लिइसकेपछि उहाँहरूलाई दान प्रदानको रूपमा बाराँ छुइगो कार्य भएको थियो। नवस्थविर अभिषेक लिनुहुनेहरूलाई वज्राचार्य गुरुजुहरूद्वारा यस आगम घरमा रहेको दोस्रो तल्लामा रहेको कुमारी पूजा गराई प्रसाद दिने कार्य भएको थियो।
अब यो स्टेटबाट भिसे दिइसकेपछि अब बलि दिने हुन्छ। बलि गरिसकेपछि अब माथि कुमारी पूजा भनेर कुमारी पूजा गरिराखेको छ अहिले। अनि उनीहरू पनि तल आउँछ। तल आइसकेपछि हाम्रो चाहिँ अनि चाहिँ यो चाको पूजा हुन्छ। चाको पूजा गरिसकेपछि अनि उनीहरूले चाहिँ सगन ढौ कोका गर्नुपर्छ। सगन ढौ गरिसकेपछि टिका लाउँछ। टिका लगाइसकेपछि बाराचुई गर्छ।
इटो बहालको यस परम्परागत बौद्ध संस्कार संस्कृतिको एक विशेष अभिषेक लिनुभएको अवसरमा यसबारे नगरवासीहरूलाई जानकारी गराउनको निम्ति स्थविरहरूलाई प्राचीन परम्परा अनुसार देजला वनेगु भनी महानगर परिक्रमा गराइएको थियो।
स्थविराभिषेक गरिसकेपछि हाम्रो चाहिँ यो देजला भनेर हाम्रो देश घुमाउने भन्छ त्यसलाई हामीले चाहिँ देजला भन्छ। हाम्रो इलाका कहाँ कहाँ हो त्यो चाहिँ घुमाउनलाई उनीहरूले त्यहाँबाट घुमाएर लान्छ।
अब जात्रा गर्छौँ उहाँहरू स्थविरहरूलाई र यसको रुट छ नगर परिक्रमा गर्ने। मुख्यतः हाम्रो इटुम्बालको एउटा आफ्नो परिसर छ, परिक्रमा गर्ने परिसर छ, त्यो रुट अनुसार जाने र पहिला नेवार राजाहरूको पालामा हाम्रो स्थविर अभिषेक हो भनेर जानकारी दिने हिसाबले अथवा आजकल भनौँ भने राष्ट्रपति राष्ट्राध्यक्षहरूलाई त्यो जानकारी गर्ने हिसाबले हनुमान ढोका दरबारभित्र गएर हामी यो शोभायात्रालाई हामी त्यहाँ गएर चामल र अक्षता र सुपारी चढाउने चलन छ।
महानगर परिक्रमापछि तत्कालीन राजदरबार अथवा हनुमान ढोका दरबार लगी उहाँहरूलाई राज्यको तर्फबाट समेत पहिचान हुने गरी तत्कालीन समयको राज्यसँग पनि जोडिने कार्य गरिएको थियो। यो एक प्रतीकात्मक रूपमा पनि लिन सकिन्छ। यसरी सर्वसङ्घमा नयाँ स्थविर हुनेहरूलाई राजदरबारमा लगी परिचय गराउने कार्यलाई त्यो बेलाको प्रशासनिक इकाइ समक्ष जानकारी गराउने कार्यको रूपमा पनि लिइएको छ।
घुमाएर आइसकेपछि फेरि हाम्रो यहाँ भित्र बिहारमा उनीहरूलाई के फबाना छि भन्छ। फबाना छि भनेपछि त्यो एक पाथीकोमा चामल हाल्छ, त्यहाँ उनीहरूले फेरि भित्र फेरि हुल्याउँछ, भित्र ल्याउँछ। भित्र ल्याइसकेपछि फेरि मङ्गलको चाहिँ सगुनको कार्यक्रम हुन्छ।
यसरी नगर परिक्रमा गराई स्थविराभिषेक लिनुहुने नवस्थविरहरूलाई पुनः महाविहारमा फर्काइएको थियो। यसरी महाविहारमा स्थविराभिषेक कार्यको मूल दिन पूर्णाको समापनपछि बिहारमा ठूलो पर्वको रूपमा भोजको पनि आयोजना गरिएको थियो। स्थविराभिषेकको कार्यक्रमको भने पूर्णता त्यसको भोलिपल्ट मात्रै हुने गर्दछ। यसको निम्ति विसर्जन पूजा गर्नुपर्ने हुन्छ। फागुन 30 गते बिहान यसरी विसर्जन पूजा गरी दीप हातमा लिएपछि स्थविराभिषेक कार्यक्रम सम्पन्न भएको हो। यसरी नेपाल मण्डलको वज्रयान बौद्ध धर्मको अध्ययन अध्यापन गर्ने केन्द्रहरूमा रहेका स्थविरहरूको अभिषेक दिने कार्य इटुम्बहालमा सम्पन्न भएको हो। बौद्ध शिक्षाको केन्द्रको रूपमा रहेका यस्ता महाविहारका संस्कृतिहरूलाई बचाइराख्ने कार्य स्थानीय गुथियारहरूले अझै पनि निरन्तर गरिआएको छ भने यसका ज्ञान र अन्य विषयमा पनि बिहारको सर्वसङ्घ सक्रिय हुनुपर्ने अवस्था पनि रहेको छ।